मुस्ताङ जाने बाटोमा यो रूपसे झरना आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ रुप्से झरना कति सुन्दर छ। अब यहाँबाट रूप्से झरनाबाट चाहिँ हामी अगाडि मुस्ताङतिर तर्फ लाग्छौँ।
ल। मार्फा गाउँमा तपाईँहरूले यस्तो पसलमा 300 रुपिस पे गरेर चाहिँ तपाईँहरूले यहाँको कल्चरल ड्रेस लगाएर फोटो खिच्न सक्नुहुन्छ र टिकटक पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी मार्फा गाउँको जेरी गल्लीतर्फ लाग्छौँ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ सबै भित्ताहरूमा चाहिँ सेतो कलर लगाएर चाहिँ डेकोरेसन गरेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ किन जेरी गल्ली भनेको हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अनमोल केसीको चाहिँ जेरी फिल्मको सुटिङ भएको कारणले गर्दा चाहिँ यो गल्लीलाई चाहिँ जेरी गल्ली भनेर नाम दिएको हो। अब चाहिँ हामी मार्फा गाउँ घुमिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किने तर्फमा छौँ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ स्याउबाट बनेको मार्फा भन्ने रक्सी चाहिँ तपाईँहरूले यहाँ किन्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पसलमा। अहिले चाहिँ हामी मार्फा घुमेर थिनी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ मुस्ताङको सबैभन्दा बढी बाह्रैमासे हावा चल्ने ठाउँ भनेको चाहिँ यही थिनी भन्ने ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ।
हामी चाहिँ यही कागबेनी होटल कर्णालीमा बसेको हो।
अब चाहिँ हामी यहाँबाट चाहिँ मुक्तिनाथ दर्शन गर्नतर्फ लाग्छौँ। यहाँबाट चाहिँ हामीलाई मुक्तिनाथ दर्शन गर्न चाहिँ हामीलाई चाहिँ 45 मिनट जति लाग्यो यहाँ मन्दिर पुग्नलाई।
फाइनली अहिले हामी मुक्तिनाथ आइसकेका छौँ। यहाँबाट भर्याङ चढेर माथि चाहिँ मुक्तिनाथ मन्दिर छ।
यदि अशक्त मानिसहरू छन् भने पनि उनीहरूलाई चाहिँ मानिसहरूले चाहिँ बोकेर पनि माथिसम्म नि लगिदिने व्यवस्था छ यसमा। भर्याङ चढेर सकियो र अब चाहिँ म यो गेटबाट चाहिँ भित्र मुक्तिनाथ मन्दिरको दर्शन गर्ने तर्फतिर लाग्छु। मानिसहरूलाई चाहिँ पुर्याउने व्यवस्था यहाँ यो गेटसम्म मात्र रहेको छ र हामी अब यो गेटतर्फबाट भित्र मुक्तिनाथको दर्शन गर्नतर्फ लाग्छौँ। यहाँबाट चाहिँ हामी पैदल यात्रामै त्यहाँ मन्दिरसम्म जानुपर्ने हुन्छ। मुक्तिनाथमा 108 धाराको स्नान गर्नाले पवित्र भइन्छ भन्ने परम्परा रहेकोले धेरै टाढा टाढादेखि मानिसहरू यहाँ 108 धारामा स्नान गर्न आउने गर्छन् र मुक्तिनाथको जल पनि लिएर फर्कने गर्छन्। र मैले पनि मुक्तिनाथमा यसरी स्नान गरेँ र त्यसपछि मैले मुक्तिनाथको दर्शन गरेर यहाँबाट म चाहिँ तलतिर फर्केँ। मुक्तिनाथ दर्शन गरेर फर्किने क्रममा मैले त्यहाँ घोडसवार पनि गरेँ। घोडसवार गर्दा चाहिँ मलाई एकदम धेरै धेरै खुसी लाग्यो र धेरै रमाइलो पनि लाग्यो। मुक्तिनाथको दर्शन गरेर हामी त्यसपछि धुम्बालेकतिर लाग्यौँ। धुम्बालेक चाहिँ मुस्ताङको थिनी गाउँमा पर्छ। मलाई एकदम खुसी लाग्यो र धुम्बालेकमा बाह्रैमासे चाहिँ एकदम हावा चल्ने रहेछ र हामी धुम्बालेक घुमेर हामी थिनी गाउँबाट तलतिर स्याङतर्फ लाग्यौँ। साथीसँग स्याउबारी घुम्न गयौँ र त्यहाँ स्याउको भेराइटीको बारेमा थाहा पाएँ मैले। त्यहाँ हरियो स्याउ, रातो स्याउ, थरी थरीको स्याउहरू थिए र त्यहाँ गएर मैले स्याउ पनि बोटमै चाख्ने अवसर पाएँ। यो स्याउहरू बेच्नुको साथै यसको स्याउको रक्सी पनि बनाइन्छ र यो हरियो चाहिँ यसलाई चाहिँ गोल्डन स्याउ पनि भनिन्छ।